हेलो नमस्ते अन्यङ आस्यो सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल कोरियन भाषा ब्रान्डमा। आजको यस भिडियोमा हामी 20 वटा रिडिङ क्वेसनको बारेमा अध्ययन गर्नेछौँ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर साथसाथै सब्स्क्राइब गर्न नभुल्नुहोला। अब भिडियोतिर नै जाउँ। सुरुमा हाम्रो एक नम्बरमा हामीले चित्र हेरेर आन्सर छान्नुपर्ने हुन्छ। अब हेरौँ, सुरुमा त चित्र के हो, चित्र बुझ्ने, त्यसपछि अप्सन हेरेर हामीले छान्नुपर्ने हुन्छ। अब हेरौँ, एक नम्बरमा भनेको छ फिज्जारो, फिज्जारो कुचो। दुई नम्बरमा छिनखोङ छङसोगी भ्याकुम क्लिनर। तीन नम्बरमा सुरेगी फात्गी फोहोर उठाउने। त्यसपछि चार नम्बरमा हाम्रो खल्ले टालो पोछा हो। यसको आन्सर कुन भयो त? अब हाम्रो दुई नम्बरको भयो, छिनखोङ छङसोगी भ्याकुम क्लिनर हो यो। दुई नम्बरमा हेरौँ, दुई नम्बरमा पनि चित्र हेरेर आन्सर लाउनु पर्ने हुन्छ। सुरुमा त चित्र के हो हेर्ने, त्यसपछि आन्सर लाउने। एक नम्बर अप्सनले भन्छ खादुमिनिदा कार्ड हो। दुई नम्बरमा एन्फिरिमिनिदा पेन्सिल हो। तीन नम्बर फोङथिमिनिदा खाम हो। चार नम्बर थोजाङिमिनिदा छाप हो। यता हेर्नु, यहाँ छाप पनि लगाएको छ अनि यहाँ स्टम्प पनि दिएको छ भनेपछि यो आन्सर 4 भइहाल्यो। हो, यसमा त अब थोजाङ मात्रै दिएको छ। अब कुनै कुनै प्रश्नमा के दिन्छ भने यो स्टम्पको चित्र दिएको, यो छापको चित्र दिएको प्रश्नमा थोङजाङ भनेर पनि दिन्छ। थोङजाङ झुक्क्याउनलाई थोङजाङ भनेर दिएको हुन्छ। हो, थोङजाङ भनेको पासबुक ब्याङ्क बुक हो भने थोजाङ भनेको छाप हो, नझुक्किनु होला यसमा। 3 नम्बरको एक अप्सनले भन्छ मेमोजीका सेजाङे सुम्निदा नोट पेपर 3 प्रति छ। हो, मेमोजी भनेको नोट पेपर है। अब जाङ भनेको पातलो चिज वस्तुहरू, कागजहरू, पैसाहरूको गणना गर्दाखेरि जाङको प्रयोग हुन्छ। 2 नम्बर मेमोजीका नोट पेपर सेदे सुम्निदा 3वटा छ। यो दे भनेको इलेक्ट्रोनिक सामानको गणना गर्दाखेरि देको प्रयोग हुन्छ। 3 नम्बरमा मेमोजीका सेगोनी सुम्निदा मेमोजी 3वटा छ। नोट पेपर भनेको हाम्रो यो गोनको प्रयोग भनेको किताब कापीको गणना गर्दाखेरि गोनको प्रयोग हुन्छ। 4 नम्बर मेमोजीका सेमेङ्गी सुम्निदा मेमोजी 4 जना छ, मान्छेको गणना गर्दाखेरि हाम्रो मेङको प्रयोग हुने हो। नम्बरको प्रयोग पनि राम्रोसित पढ्नु होला। एउटा क्वेसन त सोधेकै हुन्छ, अब कहिलेकाहीँ दुईवटा क्वेसन, एउटा रिडिङमा एउटा लिसनिङमा गरेर दुईवटा क्वेसन पनि सोधिराखेको हुन्छ। हो, यो इम्पोर्टेन्ट छ, नम्बरको प्रयोग राम्रोसित पढ्नु होला। अब मेमोजी नोट पेपर भनेपछि हाम्रो आन्सर 1 भइहाल्यो। नोट पेपर 3 प्रति छ भन्नु पर्यो, आन्सर 1। 4 नम्बरमा हेरौँ, अब यो चित्र दिएको छ। अब चित्र के हो भन्ने कुरा हामीले यहाँ छान्नुपर्ने हुन्छ। नुनी फुवा सुम्निदा आँखा सुन्निएको छ। हो, यहाँ फुत्ता भनेको हाम्रो सुन्निनु है, आँखा सुन्निएको छ भनेको छ होइन। 2 नम्बरमा खाम्गिए खल्ले सुम्निदा रुगा लाग्यो, हो रुगा लागेको पनि होइन। 3 नम्बरमा मरिगा एली नाम्निदा अब टाउकोमा ज्वरो आएको छ भन्यो, यो भएन। यता हाम्रो चित्रमा के देखाइराखेको छ भने हात बाँधेको, यसरी काँधमा हात बाँधेको देखाइराखेको छ। फारुल थाचे सुम्निदा हातमा चोट लाग्यो भन्यो, अब यो आन्सर भयो। 4 नम्बर करेक्ट भयो यसको आन्सर। हात बाँधिराखेको छ यसरी घाँटीमा भनेपछि हाम्रो हातमै चोट लागेर हो, हात बाँधेको छ। आन्सर 4 भयो। 5 नम्बरमा हेरौँ, 1 नम्बर अप्सनले भन्छ थौलते गर्मीको बेलामा मौमी सियो नागे आनुन शरीरलाई शीतल गर्ने खिगु हिम्निदा औजार हो। 2 नम्बरमा सिल्ने खोङ्गिरुल कोठाभित्रको हावालाई फागात खोङ्गिरो फाकुनुन बाहिरको हावामा साट्ने खिगु हिम्निदा औजार हो। 3 नम्बरमा मन्जिरुल हानखोसुरो धुलोलाई एउटै ठाउँतिर मौलते थुपार्ने बेलामा सुनुन खिगु हिम्निदा प्रयोग गरिने औजार हो। 4 नम्बरमा पाल्यरुल माल्लिलते कपडालाई सुकाउने बेलामा सायोङानुन प्रयोग गरिने खिगु हिम्निदा औजार हो भने। अब सुरुमा त हामीले यो हेर्नु कि यो चित्र के को हो, चित्रको बारेमा थाहा पाउने। चित्र हाम्रो यो हानफुङ्गीको हो, हेर्नु होला 44 च्याप्टरतिर हाम्रो यो हानफुङ्गीको चित्र छ। यो हानफुङ्गी भेन्टिलेसन पङ्खा हो।
भेन्टिलेसनको काम भनेको हाम्रो के हो भने भित्रको हावालाई बाहिरको हावामा परिवर्तन गर्ने काम गर्छ भेन्टिलेसनले। आन्सर 2 भइहाल्यो। अब एक हुनलाई के हुन्थ्यो भने यहाँ पंखा भएको भए, पंखाको चित्र दिएको भए एक हुन्थ्यो। थौलते मोमल सियोनागे हानुन खिगुम्निदा औजार हो भन्नलाई हुन्थ्यो। यो चित्र भनेको हाम्रो भेन्टिलेसन हो, त्यही भएर आन्सर 2 भइहाल्यो। भेन्टिलेसनको काम भनेको सिल्ने खोङ्गिरो कोठाभित्रको हावालाई फागात खोङ्गिरो बाहिरको हावामा फाकुनुन खिगुम्निदा औजार हो। यसले काम गर्ने भनेको कोठाभित्रको हावालाई बाहिरको हावामा परिवर्तन गर्ने काम गर्छ। 6 नम्बरमा हेरौँ। 6 नम्बरमा भनेको छ हानगुकुई कोरियाको एरोमुन ग्रीष्म चाहिँ मुथप सुम्निदा अत्यधिक गर्मी हुन्छ। हो, यो मुथप त भनेको अत्यधिक गर्मी है, अत्यधिक गर्मी हुन्छ। सारामदुरुन मान्छेहरू चाहिँ फादाना समुद्र अथवा सानुरो पहाडतिर डट डट उल अथवा रुल खाम्निदा जान्छन्। 1 नम्बर अप्सनमा कोत खुगेङ भनेको फुलको अवलोकन, 2 नम्बरमा तानफुङ नोरी भनेको पतझर, 3 नम्बर फिस भनेको गर्मी छल्नु, 4 नम्बरमा अरुम नाक्सी भनेको हिउँमा बल्छी खेल्नु। भनेपछि अब कुन भयो त हाम्रो 3 भयो, गर्मी छल्न जान्छन् भन्नु पर्यो। हानगुकुई कोरियाको एरुमुन मुथप सुम्निदा अत्यधिक गर्मी हुन्छ। सारामदुरुन मान्छेहरू चाहिँ फादाना समुद्र अथवा सानोरो पहाडतिर गर्मी छल्नको लागि फिस जान्छन् भन्नु पर्यो खाम्निदा। यो तानफुङ नोरी भनेको पतझर है, यो पनि जानिराख्नु होला। यो खाउलमा हुने हो, खाउल ऋतुमा हुन्छ। यो भनेको पतझर हो, रुखहरूका पातहरू पुरै झर्ने ऋतु भनेको हाम्रो खाउल हो। अरुम नाक्सी अब यो हिउँमा गर्ने हो, यो भइहाल्यो। आन्सर 3 भयो। 7 नम्बरमा हेरौँ। गाले भन्छ यी छारिए आन्जादो थोल्कायो, यो ठाउँमा बस्यो भने पनि हुन्छ होला। नाले भन्छ मियान हाम्निदा माफ गर्नुहोस्। एगिनुन यहाँ चाहिँ इमी पहिला नै डट डट यी अथवा गा थोय इसुम्निदा भइसक्यो। अब 1 नम्बरले भन्छ छोदे निमन्त्रणा, 2मा छुमुन भनेको अर्डर, 3 नम्बरमा छुइसो भनेको रद्द, रद्द गर्नु, 4 नम्बरमा एयाक भनेको बुकिङ हो। अब के भयो त यसको आन्सर 4 नै भयो, बुकिङ भइसक्यो भन्नु पर्यो। यी छारी आन्जादो थोल्कायो, यो ठाउँमा बस्यो भने पनि हुन्छ होला भन्यो भने अब नाले भन्छ मियान हाम्निदा माफ गर्नुहोस्। एगिनुन इमी यहाँ पहिला नै एयाक थोय इसुम्निदा बुकिङ भइसकेको छ। अब एयाक भन्नु पर्यो बुकिङ। यो छुमुन अर्डर भनेको त अब कुनै सामानको अर्डर गर्नु छुमुन हुन्छ। छोदे निमन्त्रणा भएन, अब छुइसो रद्द भन्यो नि भएन। आन्सर 4 भयो। 8 नम्बरमा छ हानगुकेसनुन कोरियामा चाहिँ छिनगुरुल मान्नामेन साथीलाई भेट्यो भने साङचेरुल खौई शरीरलाई खासै सुकिजी आन्गो नझुकाइकन सोनुल होन्दुल र हात हल्लाई डट डट। एकमा छ इन्सा हाम्निदा अभिवादन गरिन्छ, दुईमा थेवा हाम्निदा कुराकानी गरिन्छ, तिनमा इयागी हाम्निदा कुराकानी गरिन्छ, चारमा हाम्रो साङदाम हाम्निदा परामर्श गरिन्छ। अब कुन हुन्छ त यसमा? भनेको छ हानगुकेसनुन कोरियामा चाहिँ छिनगुरुल मान्नामेन साथीलाई भेट्यो भने साङचेरुल खौई सुकिजी आन्गो शरीरलाई खासै नझुकाइकन सोनुल होन्दुल्ल हात हल्लाई इन्सा हाम्निदा अभिवादन गरिन्छ भन्नु पर्यो। अब हात हल्लाउनु भनेको नि के हो? इन्सा हो। अब शरीर झुकाउनेको कुरा पनि गरिराखेको छ भनेपछि हाम्रो इन्सा नै भयो। हात हल्लाउनु पनि एउटा आन्याङ इन्सा हो। त्यो आफू समान अथवा आफूभन्दा सानो व्यक्तिलाई गरिने इन्सा भनेको हाम्रो आन्याङ हो। आन्याङको हिंसा भनेको हात हल्लाउने हिंसा। आन्सर 1 भयो। 9 नम्बरमा हेरौँ। 9 नम्बरमा गाले भन्छ खोङजाङुल ओम्कीगो सिपयो कम्पनी सार्न चाहन्छु, कम्पनी चेन्ज गर्न चाहन्छु भन्यो। नाले भन्छ खोयोङ सेन्तरुल थोङे से छिकदाङुल रोजगार केन्द्रको माध्यमबाट नयाँ कम्पनीलाई। 1 नम्बरमा भन्छ थुरिसेयो दिनुहोस् टक्र्याउनुहोस्, यो जुदाको आदरवाची शब्द हो थुरिदा। 2 नम्बरमा फेन्गे हाँस्यो परिवर्तन गर्नुहोस् साट्नुहोस्।
अब 3 नम्बरले भन्छ खुहासेयो खोज्नुहोस्, यो ठाउँहरू खोज्नु, त्यस्तोमा खुवादाको प्रयोग हुन्छ। 4 नम्बरमा खाजे ओसियो लिई आउनुहोस् भनेपछि अब कुन भयो त हाम्रो आन्सर 3 भइहाल्यो। के भयो भने खोङजाङुल ओम्गीको सिपयो हाम्रो गाले भन्छ कम्पनी सार्न चाहन्छु। नाले भन्छ खोयोङ सेन्थरुल थोङे रोजगार केन्द्रको माध्यमबाट छे छिकजाङुल नयाँ कम्पनीलाई, यो से भनेको नयाँ, छिकचाङुल कम्पनीलाई खुहास्यो खोज्नुहोस् भन्नु पर्यो। आन्सर 3। 10 नम्बरमा हेरौँ, गाले भन्छ अन्निङ आसियो नमस्ते खगी खेङ्गी सिकफुम इजियो त्यहाँ खेङ्गी सिकफुम हो भन्यो। यो खेङ्गी सिकफुम भनेको ठाउँको नाम हो है, खेङ्गी सिकफुम हो। खिमिन्सु सी छोम खिमिन्सुजीलाई यसो अलि डट डट डट। नाले भन्छ फेरि छिगुम अहिले छारिए अप्सुम्निदा सिटमा हुनुहुन्न, अहिले हुनुहुन्न भनेको। ओहुए साँझ थासी खरजुस्यो साँझ फेरि फोन गरिदिनुहोस्, खल्दाबाट खल्दा डायल गर्नु फोन गर्नु, साँझ फेरि फोन गर्नुहोस् भन्यो। 1 नम्बरले भन्छ नाम्गे जुस्यो, अब नामगिदाबाट नाम्गे जुस्यो भएको हो, नामगिदा बाँकी राखिदिनुहोस्। 2 नम्बरमा फाता जुस्यो प्राप्त गरिदिनुहोस्, फाताबाट फाता जुस्यो। 3 नम्बरमा फाक्को जुस्यो साटिदिनुहोस्, परिवर्तन गरिदिनुहोस् भनेको। 3 नम्बरमा छने जुस्यो हस्तान्तरण गरिदिनुहोस् भन्यो। अब के भन्नु पर्यो भने एक गाले भनेको थियो आन्निङ आस्यो नमस्ते खगी खेङ्गी सिकफुम इजियो त्यहाँ खेङ्गी सिकफुम हो। खेमिन्सुसी, अब खेमिन्सुसी भन्ने मान्छेलाई छोम यसो फाको जुस्यो भन्नु पर्यो, फोन दिनुहोस् भन्न खोजेको, फोन दिनुहोस् भनेको खिमुन्सुजीलाई। छिगुम छारी अब सुमेदा अहिले सिटमा हुनुहुन्न, ओहुए थासी खर जुस्यो साँझ फेरि फोन गरिदिनुहोस् भनेपछि फाक्को भइहाल्यो। फाक्को भनेको अब यो फोन पनि एउटा मान्छेले अर्को मान्छेलाई दिनु, अब फोन दिनुलाई पनि फाक्को जुसियो भन्छ। आन्सर 3 भयो। 11 नम्बरमा डट डट उन अथवा नुन चाहिँ मुल्गनिना सामान अथवा छाजेरुल, यो छाजे भनेको नि सामानै हो, छाजेरुल छजाङ आगना स्टक गर्नु बचत गर्नु, छजाङ आधा भनेको स्टक वा फोगानानुन भण्डारण गर्ने छाङसोरुलमा लाम्निदा ठाउँलाई भनिन्छ। एकमा छुक्सा भनेको गाईगोठ, दुईमा छन्गिसिल भनेको इलेक्ट्रिक रुम विद्युतीय कोठा, 3 नम्बरमा छाकपचाङ भनेको कार्यस्थल काम गर्ने ठाउँ, 4 नम्बरमा छाङ्गो गोदाम हो। अब के भयो आन्सर हाम्रो छाङ्गो नै भइहाल्यो। छाङ्गो गोदाम चाहिँ सामान अथवा यो छाजेरुल छाजेलाई छजाङ आगन स्टक गर्ने अथवा भण्डारण गर्ने ठाउँ हो भन्नु पर्यो। आन्सर 4 भइहाल्यो। अब छाङ्गो है, कुनै ठाउँमा के दिन्छ भने यो छाङ्गो र छाङ्गु भनेर पनि दिन सक्छ। छाङ्गु, छाङ्गु भनेको काउन्टर हो भने छाङ्गो भनेको गोदाम हो है, नझुक्किनु होला। छाङ्गो र छाङ्गुमा छाङ्गु भनेको काउन्टर, छाङ्गु भनेको गोदाम। 12 नम्बरमा हेरौँ। 12 नम्बर गाले भन्छ फोथोङ प्राय जसो सधैँ जसो डट डट थोइगुनुल हास्यो कामबाट छुट्टिनुहुन्छ। नाले भन्छ इरी मान्जी आनुमेन काम धेरै भएन भने यससी चुम 6 बजेतिर थोइगुनुल हेयो कामबाट छुट्टिन्छु। 1 नम्बरमा ओइ किन, 2 नम्बरमा नुगा को, 3 नम्बरमा अथखे कसरी, 4 नम्बरमा अन्जे कहिले कति बेला। अब आन्सर कुन भयो त? आन्सर 4 भइहाल्यो। फोथोङ अन्जे थोइगुनुल हाँस्यो प्राय कति बेला कामबाट छुट्टिनुहुन्छ। इरी मान्छे आनुमेन काम धेरै भएन भने 6 बजेतिर कामबाट छुट्टिन्छु भन्नु पर्यो। अन्जे भइहाल्यो। अब ओइ भनेको किन, किन, किन भन्ने मिलेन। यो नुगा भनेको व्यक्तिसित लाग्छ, व्यक्ति, कुनै व्यक्तिसित नुगाको प्रयोग हुन्छ। अतखे भनेको कसरी, कति भन्ने हुन्छ। नाइगा अतखे थोइसयो, एन्सेगा अतखे थोइसयो भन्दाखेरि हाम्रो अतखेको प्रयोग हुन्छ भने अब यहाँ टाइमको समयसित हाम्रो अन्जेको प्रयोग हुन्छ। अन्जे समय आयो भने अन्जे, व्यक्ति आयो भने नुगा। 13 नम्बरमा हेरौँ। 13 नम्बरमा भनेको छ थाउम फ्योजी फानी इन्नुन खोतेस छुई हाल गसुल मुह सिमनिक्का दिएको सङ्केत तालिका भएको ठाउँमा होसियार हुनुपर्ने कुरा के हो भन्यो। अब यो चित्र हेर्नुपर्ने हुन्छ, के को चित्र हो यो, अब कुन ठाउँमा हुन्छ यो। 1 नम्बरमा एगिए सोनुल थेसनुन आन्दोमिदा, यहाँ हातले छोयो भने हुँदैन। 2 नम्बरमा उम्सिकुल खाजीको थुरगासनुन आन्दोमिदा, खाना लगेर भित्र गयो भने हुँदैन। 3 नम्बरमा एगिएस तदुरसनुन आन्दोमिदा, यहाँ हल्ला गर्यो भने हुँदैन। 4 नम्बरमा सुरेगिरुल फरेसनुन आन्दोमिदा, फोहोर फाल्यो भने हुँदैन। अब यहाँ चित्र दिएको छ हाम्रो उम्सिकमुल खाजीको खामेन आन्दोमिदा भन्न नि सक्छ हो। आन्सर 2 भइहाल्यो। उम्सिकुल खाजीको थुरगासनुन आन्दोमिदा भन्ने भयो, आन्सर 2 भयो। 14 नम्बरमा हेरौँ, थाउमजुङ दिएको मध्ये छुरीपुल हाल्सु अप्सुमिदा प्रवेश गर्न सकिँदैन, रुल तु तानुन फ्योजी फानुन अनुमिनिका भनेर सङ्केत गर्ने तालिका चाहिँ कुन हो? हो यो तलका मध्ये अब हामीले यो चारवटा मध्ये छान्नुपर्ने हुन्छ प्रवेश गर्न निषेध भन्ने अप्सनलाई। अब 1 नम्बरमा दिएको छ, 1 नम्बर भनेको के हो त हाम्रो यो छपगुन खुम्जी हो। यो चित्रहरू जानिराख्नु होला है, एउटा सोध्छ यसबाट पनि। छपगुन खुम्जी छुन निषेध हो। 2 नम्बरको हाम्रो फोहेङ खुम्जी हिँड्न निषेध, हिँड्न निषेध हो यो। 3 नम्बरको थाप्सुङ खुम्जी चढ्न निषेध हो भने अब छुरीप खुम्जी भनेको छ प्रवेश निषेध भनेपछि हाम्रो 4 नम्बर भइहाल्यो, करेक्ट आन्सर 4 भयो। छुरीपुल हाल्सु अप्सुम्निदा 4 नम्बर। अब 4 नम्बरको यो मात्रै होइन हाम्रो, अब यसरी माथिहरू दिएर यसरी काटेको नि हुनसक्छ छुली खुम्जी। अब मान्छेलाई पनि अब यसरी यो हिँडेको नदेखाइकनै सिधै अब यसरी मान्छे देखाएर काटेको पनि हुनसक्छ छुली खुम्जी प्रवेश निषेध भनेर। 15 देखि 16 नम्बरमा हेरौँ। 15 देखि 16 नम्बरमा भनेको छ थाम खुरु इग्गो दिएको हरफ पढेर मुहसे थियान खुरिन्जी खोरुसिप्स्यो के का बारेमा हरफ हो छान्नुहोस्। 15 नम्बरमा यी खुरुइ नियोङरो यो हरफको विषयसँग आल्सो इन्नुन गसुल मुहसिमनिका बुझ्न सकिने कुरा के हो? छेगा थिय नासुल्ते मैले जन्मने बेलामा उरी चिम मादाङी हाम्रो घरको आँगनमा हो, यो मादाङ भनेको आँगन। सिमुन नामुगा हाना इस्सुम्निदा रोपेको एउटा बिरुवा छ खुरेस, त्यसैले खु नामु आगो त्यो रुखसँग छे नाइगा खास सुम्निदा त्यो रुखसँग मेरो उमेर उस्तै छ। छनुन हाङचाङ म सधैँ खु नामुए त्यो रुखमा मुरुल जुगो पानी दिएर खियोस सुम्निदा हुर्काए। सिगुमुन खु नामुगा अहिले त्यो रुख छफोदा खुम्निदा मभन्दा ठुलो छ। छेगा मुरुल जुगो खियोस मैले पानी दिएर हुर्काएको भएर नामुवा छङी मानी थुरसुम्निदा रुखसँग धेरै घनिष्ठ भए। खुरन्दी तैपनि थाउजुई अर्को हप्ता उरी खाजोकी हाम्रो परिवार इसारुल हानिका बसाइ सर्ने भएकाले खु नामुवा त्यो रुखसँग हेअजेया हाम्निदा छुट्टिनु पर्छ। खासी खाजीको मोत खास छोम सुल्फुम्निदा सँगै लग्न नसकिने भएर एकदमै दुखी छु। 1 नम्बर भन्छ छनुन नामुगा फोगो सिपुमेन खु छिबे खाम्निदा म रुखलाई हेर्न चाह्यो भने त्यो घरमा जान्छु। 2 नम्बरमा छनुन इसारुल खास थारुन नामुरुल सिमुल कम्निदा म बसाइ सरिसकेपछि अर्को रुख रोप्नेछु। छनुन 3 नम्बरमा छनुन म चाहिँ खु नामुरुल मानी फोगो सिफुल कम्निदा म चाहिँ त्यो रुखलाई धेरै हेर्न चाहनेछु। 4 नम्बरमा छनुन खु नामु तेमुनि म चाहिँ त्यो रुखको कारणले इसारुल खाल्सो अप्सुम्निदा बसाइ सर्न सक्दैन। अब कुन हुन्छ त? हरफसँग मिल्ने कुरा छान्नुपर्ने हुन्छ, हरफसँग उस्तै मेल खाने कुरा, हरफले भन्न चाहेको के हो त्यो कुरा छान्नुपर्ने हुन्छ। अब 1 नम्बरले हामीले भनेको के छ भने छनुन नामुगा फोगो सिबुमेन खु छिबे खाम्निदा त्यो घरमा जान्छु भन्ने कुरा त गरेकै छैन, रुखलाई हेर्न चाह्यो भने त्यो घरमा जान्छु भनेको छ त छैन। अब छुट्टिनु त्यो सँगै पनि लग्न नसकिने भएर एकदमै दुखी छ भनेको छ, भेट्ने कुरा नै गरेको छैन। छनुन इसारुल खास म बसाइ सरेर थारुन नामुरुल सिमुल गम्निदा अर्को रुख रोप्नेछु पनि भन्ने कुरा पनि हरफमा भनेको छैन। 3 नम्बरमा छनुन खु नामुरुल मानी फोगो सिपुल कम्निदा, म त्यो रुखलाई धेरै हेर्न चाहनेछु भन्ने भयो। अब रुखबाट छुट्टिनु परेर एकदमै गाह्रो छ, एकदमै घनिष्ठ भइसकेको थिए रुख, अब सानैदेखि पानी दिएर हुर्काए भन्ने कुरा गरेको छ। अब धेरै हेर्न चाहन्छु, अब अर्को घरमा इसा सरे बसाइ सरे पनि हेर्न चाहन्छु भन्ने आन्सर करेक्ट भयो, आन्सर 3 नै भयो। 4 नम्बरमा छनुन खु नामु तेमुने, म चाहिँ त्यो घरको के अरे त्यो रुखको कारणले इसारुल खाल्सु अप्सुम्निदा, बसाइ सर्न सक्दैन भन्ने भयो। बसाइ त सर्ने नै हो तर दुखी छु भनेको छ, बसाइ सर्ने नै हो, रुखको कारणले बसाइ नसर्ने होइन। आन्सर 3 भयो। 16 नम्बरमा हेरौँ। 16 नम्बरमा भनेको छ छौई होइसाएस हाम्रो कम्पनीमा हान्दारे हानबन एक महिनामा एकचोटि सुमारे छेउक थेउरी लानुन्दै सप्ताहन्तमा खेलकुद प्रोग्राम गर्ने भएकोले सिकोन्दोरी मधु छाम्सग्याम्निदा कामदारहरू सबैजना सहभागी हुनुपर्छ। छनुन मोमी याकेस म चाहिँ शरीर कमजोर भएर छुमारेनुन छोमसुए आनुन्दे सप्ताहन्तमा आराम गर्न चाहन्थे तर होइसाएसनुन कम्पनीबाट चाहिँ छेयुक थेउए नाउजी आनुमेन खेलकुद प्रोग्राममा आएन भने आन्दोइन्दागो आम्निदा हुँदैन भनेर भन्नुहुन्छ। छने इलादन पहिला काम गरेको होइसानुन कम्पनी चाहिँ आज छाइरोउन फुनुगी यसनुन्दे एकदमै स्वतन्त्र वातावरण भए तापनि यी होइसानुन यो कम्पनी चाहिँ फुनुगीगा वातावरण चाहिँ गोनुजगी यस एकदमै नियमबद्ध भएर होइसिक नाल्चना कम्पनी पार्टीको मिति र छाङ्सोदो ठाउँ पनि इल्बान जकुरो छापा नगो पहिलादेखि नै साधारणतया पहिलादेखि नै अब तोकेर राखेको भएर छाम्सक आनामेन सहभागी भएन भने होइसा सेवारे कम्पनीको जीवनयापनमा यङह्याङी इत्तागो हेस प्रभाव पर्ने भएर छाम हिमदुम्निदा एकदमै गाह्रो छ, साँच्चीकै गाह्रो छ। अब 1 नम्बर अप्सनले भन्छ मेजु छेयुक थेउरु लाम्निदा प्रत्येक हप्ता खेलकुद प्रोग्राम गरिन्छ। 2 नम्बर अप्सनले भन्छ छनुन मोमी फुलफेनेस छुमारमादा सुम्निदा म चाहिँ शरीर अलि अप्ठ्यारो भएर प्रत्येक हप्ता आराम गर्छु भनेको छ। 3 नम्बर अप्सनले भन्छ होइसा हेङसाए अब कम्पनीको उत्सवमा छामगा आजी आनादो सहभागी नभए पनि हुन्छ, थोम्निदा हुन्छ भन्यो। 4 नम्बरले भन्छ होइसाउई होइसिगिना कम्पनीको पार्टी अथवा छेयुक थेउए खेलकुद प्रोग्राममा कोक खाए हामीले अनिवार्य रूपमा जानुपर्छ भन्ने। अब के को बारेमा हो त्यो छनौट गर्नु होला तपाईँ। 1 नम्बरमा भनेको हाम्रो अप्सनले के भनेको छ भने मेजु छेयुक थेउरु लाम्निदा प्रत्येक हप्ता गरिन्छ खेलकुद प्रोग्राम भनेको छ। प्रत्येक हप्ता होइन, यहाँ सुरुमै भनेको छ महिनामा एकचोटि गरिन्छ भनेको हो, प्रत्येक हप्ता होइन। 2 नम्बर अप्सनमा छनुन ममी फुर्फेनेस छुमार मादा सुम्निदा मेरो चाहिँ शरीर अलिकता अप्ठ्यारो भएर प्रत्येक हप्ता आराम गर्छु भनेको छ, होइन, यो पनि होइन। 3 नम्बरमा होइसा हेङसाए कम्पनीको उत्सवमा छामगा हाजी आनादो सहभागी नभए पनि हुन्छ भनेको छ, हुँदैन, अब अनिवार्य रूपमा सहभागी हुनैपर्छ, जस्तो सुकै अवस्थामा पनि सहभागी हुनुपर्छ भनेको छ। 3 नम्बरमा के अरे 4 नम्बरमा होइसाउई होइसिगिना कम्पनीको कम्पनी पार्टी अथवा छेयुक थेउए खेलकुद प्रोग्राममा कोक खाए हामीले अनिवार्य रूपमा जानुपर्छ भनेको छ, हो, आन्सर 4 नै भयो। 17 देखि 18 नम्बरमा हेरौँ। 17 देखि 18 नम्बरमा भनेको छ थाउम खुरुइगो दिएको हरफ पढेर मुहसे थियान खुरिम्जी खोरु सिप्सियो के को बारेमा हरफ हो छान्नुहोस्। 17 नम्बरले भन्छ यी ओसुन हानगुकुई यो लुगा चाहिँ कोरियाको छन्तोङ ओसिमनिदा परम्परागत लुगा हो। छुरो मेङ्जेल तेना प्राय चाडपर्व अथवा थुक्बेरान नारे इपको विशेष दिनमा लगाएर एजादुरिन सीमा जखोरी रुल नाम्जादुरुन फाजी जखोरी रुल इप्सुम्निदा केटीहरू चाहिँ छिमा जखोरी र केटाहरू फाजी जखोरीलाई लगाउँछन् भनेको हो। अब एक नम्बर अप्सनले भन्छ याङबोक, याङबोक हो कि यो याङबोकको बारेमा हो कि, याङबोक भनेको कोट प्यान्ट। दुईमा साङबोक भनेको क्रियापुत्रीले लगाउने लुगा, मान्छे मरेपछि क्रियापुत्रीले लगाउने लुगा भनेको साङबोक। तीन नम्बरमा हानबोक भनेको कोरियाको परम्परागत लुगा हो भने चार नम्बरमा छङजाङ भनेको औपचारिक ड्रेस हो, अफिसहरूमा लगाइने लुगा। भनेपछि कुन भयो त? अब परम्परागत लुगा भनेको छ हानबोक हो, आन्सर 3 भयो। 18 नम्बरमा हेरौँ। 18 नम्बरमा भनेको छ 안녕하세요 नमस्ते, इन्टरनेटरो मेनसेसरुल सान्नुन्दे इन्टरनेटबाट टी-सर्ट किनेको थिएँ तर 치수가 맞지 않고 size नमिलेर 색도 인터넷에서 본 것보다 달라졌어요। इन्टरनेटमा हेरेको भन्दा फरक भयो। 그래서 좀 치수가 큰 걸로 त्यसैले साइज अलि ठुलो ठुलो 붙여주세요 पठाइदिनुहोस्। 안녕히 계세요 राम्रोसित बस्नुहोस्। एक नम्बरले भन्छ 환전, 환전 भनेको सटै हो, सटै हो, तर यो सटै भनेको 환전 भनेको के हो भने पैसा साट्नु, पैसा साट्नुलाई 환전하다 भन्छ, अन्य ठाउँमा 환전को प्रयोग हुँदैन। दुई नम्बरमा 환불 भनेको यो पनि फिर्ता गर्नु हो। फिर्ता भनेको कुनै सामान मन नपरेर पैसा नै फिर्ता लिनु, सामानको बदला सामान नै साटेर लिनु होइन कि सामान चेन्ज त्यो सामानलाई दिएर फिर्ता गरेर पैसा फिर्ता लिनु भनेको 환불하다। तीन नम्बरमा 교환하다 भनेको सटै गर्नु, कुनै सामान किनिसकेपछि त्यही सामानलाई फेरि फिर्ता गरेर अर्को सामान लिनु त्यसैको बदलामा, त्यो भनेको 교환하다 हो। 환승하다 भनेको यातायात ट्रान्सफर गर्नु, एउटाबाट अर्कोमा चढ्नु, जस्तै बसबाट हामीले चिहाछलमा चढ्नु, रेलमा चढ्नु, बसबाट अब ट्याक्सीमा चढ्नु, त्यो भनेको हाम्रो 환승하다, 환승하다 갈아타다 भन्छ हो। यसको आन्सर कुन भयो फेरि हाम्रो? उसको साइज अलि ठुलो उसमा पठाइदिनुहोस् भनेको छ, पहिला किनिसकेको लुगालाई फेरि अर्को योभन्दा अलि ठुलो पठाइदिनुहोस्, सेकाल रङ पनि मन परेन भनेको छ। कुन भयो त? 3 भइहाल्यो, 교환하다 हो। बरु फाकुदा भनेको हाम्रो जुनसुकै ठाउँमा नि युज हुन्छ। फाकुदा पैसा साट्नुलाई पनि फाकुदा भन्छ, गाडी चेन्ज गर्नुलाई नि फाकुदा भन्छ एउटाबाट अर्कोमा, अब सामानहरू चेन्ज गर्नु नि फाकुदा सबै ठाउँमा युज हुन्छ भने 환전하다 पैसा मात्रै साट्नु, 환불하다 भनेको सामान मन नपरेर पैसा फिर्ता लिनु, 교환하다 भनेको सटै गर्नु, सामान साट्नु, 환승하다 भनेको यातायात मात्रै ट्रान्सफर गर्नु, यातायात परिवर्तन गर्नु। 19 नम्बरमा हेरौँ। 19 नम्बरमा छ 이번 주에 먹는 반찬이 यो हप्ता खाने सहायक खाना 거의 다 떨어졌습니다। लगभग सबै सकिसक्यो। हो, यो 거의 भनेको लगभग, लगभग भनेको, तर जिदा भनेको खस्नु, झर्नु, कम हुनु, घट्नु, सकिनु भन्ने यसको कन्डिसन हेरेर फरक फरक अर्थ लाग्छ। सबै सकियो। थोइगुन हुए कामबाट छुट्टी भएपछि फारो सिधै डट डट भनेको छ। एक नम्बरमा छ यागुन हार खाम्निदा ओभरटाइम गर्नको लागि जान्छु, छाङुल फोर खाम्निदा किराना सामान किन्नको लागि जान्छु। 3 नम्बरमा छाक भार खाम्निदा काम गर्नको लागि जान्छु। 4 नम्बरमा छ खुगेङ हार खाम्निदा अवलोकन गर्नको लागि जान्छु। अब कुन भयो त यसमा? यो हप्ता खाने सहायक खानाहरू सबै सकिसकेको छ। थोइगुन हुए कामबाट छुट्टिसकेपछि अब कहाँ जाने भयो त? हो, अब किराना सामान किन्नको लागि जाने भयो छाङुल फोर खाम्निदा। आन्सर 2 भइहाल्यो, अन्य कुरा भएन। ओभरटाइम गर्नको लागि जान्छु नि भएन, छाक भएर काम गर्नको लागि जान्छु नि भएन, आन्सर 2 भयो। 20 नम्बरमा हेरौँ। 20 नम्बरमा छ अझै थोङ्नेवा मानि साहोस सुम्निदा हिजो सहकर्मीसँग धेरै झगडा भयो। नेगा मन्जो मैले पहिला डट डट हेस सागवारो लेसयो, मेलमिलाप भयो। 1 नम्बरमा छ छाल्मो धेस्तागो गल्ती गर्नुभएको थियो भनेर। 2 नम्बरमा छाल्मो धेस्नुन्जी गल्ती हुन्छ कि भनेर। 3 नम्बरमा योङ्स हेस्तागो क्षमा गर्नुहोस् भनेर। 4 नम्बरमा योङ्स हेस्नुन्जी क्षमा गर्नुहुन्छ कि भनेर।
हो, यो योङसाहादा भनेको क्षमा गर्नु, माफी माग्नु भन्ने हुन्छ यसको अर्थ। अब कुन हुन्छ त यसमा? हिजो सहकर्मीसित झगडा भयो, मैले पहिला डट डट गरेको भएर सागवारू लेसयो, मेलमिलाप भयो। अब क्षमा गर्नुहोस् भनेर भनेको भएर माफी के अरे मेलमिलाप भयो भन्नु पर्यो। आन्सर 3 भयो, अरू भएन। हो, आन्सर 3 यसमा। ओके, धन्यवाद सबैजनालाई। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। केही कुरा भिडियोभित्र केही नबुझेको नजानेको कुरा छ भने कमेन्टमा नि राख्न सक्नुहुन्छ। धन्यवाद।